हामी त लाग्यौँ पो त भाइहरू।
है त, यत्तिकै रमाइलो चाहिँ गर्नुपर्छ त।
त्यही त नि।
ल, शुभकामना।
हस्, धन्यवाद भाइहरूलाई पनि ल।
ल है त दाइ, बिस्तारो खानुहोस् है।
हुन्छ भाइ।
बिस्तारो नेचर।
हामी त लाग्यौँ पो त हौ।
ल है दाइ।
ल।
ल है।
ल। खग्दिम्बालाई हामीलाई देख्दा कहिले कम्पनी छोडौँ भइसक्यो होला नि। नरु है, रुनु चाहिँ बाबु।
तँलाई मेन्सन गर्छौँ हामी। सन्तोषे।
खग्दिम्बा रे कस्तो नाम हो भन्ने कमेन्ट आउँला रे।
चौतारेलाई पनि सम्झाएको छौँ है यो खाना चाहिँ। भिडियो एडिट गरेर यो बोलेको, यो तिमीहरूको नाम मेन्सन गरेको सबभन्दा अगाडि राखिदिन्छु ल म। माइलालाई पनि सम्झाएको छु, सम्झिनुहुन्छ। दुईटा माइलाहरू छ, दुईटै माइलालाई। जुत्ता पनि खोलेर खाने हो भात खाँदा। देख्दै देख्दै अरे। याटिना मेदाङला के के ल मेदाङ मेदाङ ए
पेपर प्लेट कस्तो भइसक्यो।
जतासुकै लडिरहेछ होइन। पुछपाछ गरेर हुन्छ होला।
हुन्छ।
आफ्नै हात, आफ्नै हात कि जगन्नाथ कि।
आफ्नै हात जगन्नाथ। मासु। अचार।
बङ्गुरको मासु।
ल, अचार।
यो यस्तो खिच्ने बेला चाहिँ त्यो स्ट्यान्ड भयो भने चाहिँ सजिलो होइन, स्ट्यान्ड बोक्नु पर्थ्यो, बोक्यो। हाम्रो चाहिँ खाने बेला यसो छुच्चो गर्ने चलन हुन्छ, सेहीहरू नलागोस् भनेर होइन। ल सबैलाई।
एकैचोटि हानी पठाउने है। फाँसै दिएछ हौ चामले।
हो। आखिर यो चामले त्यसो भए हामी जुत्ता अगाडि भयो है, त्यसले डिस्टर्ब गर्यो। पानी साइडमा, यसको बिर्को त्यतातिर पो, उतातिर पो। चम्ची सम्ची बोक्न बिर्सिएछ कि।
ओरिजिनल चम्चीले हान्ने हो।
पिउनु परिगयो भने।
ओरिजिनल काँटाले। मासु। एक्स्ट्रा। निस्किनु गाह्रो भयो।
तिमीलाई राख्यौ बराबर। तिमीलाई कम भयो होला चोक्टा।
हुन्छ।
ल है। हो, बोक्दा त पोखी जाने रहेछ। ढल्काएर दियो ल। यहाँ आइपुग्यो भने ल नानीहरू, हामी त खाजामा लाग्यौँ पो त हो भने। ल है, सुरु गरियो। मैले त अघि पनि छुच्चो गरेको, फेरि पनि छुच्चो। आफ्नै पो यहाँ के अरे मुखमा र्याल आइसक्यो। ह्याप्पी जाँदैछ है। अहिले म बोसो खाँदैछु। बोसो खानु पनि मजा आउने हो।
एक चप्टासम्म चाहिँ ठिकै हुन्छ मलाई चाहिँ।
मलाई त दिक्मिक लाग्दैन पो। ल भाइ, हामी त लाग्यौँ पो त हो खाजा खान।
एकदम नै फेरि
स्वाद भयो।
अघि रुममा खाएको भन्दा यहाँ खाएको अर्को स्वाद।
अर्कै स्वाद हुन्छ नि।
तर एउटै हो खुवाइ चाहिँ फेरि एउटै।
खाना चाहिँ एउटै।
खाना चाहिँ एउटै हो।
मलाई मेन्सन गरेर हाल्ने खाना। माइला त खासै बाटो बाटो यसरी खाँदा त खासै हुँदैन होला। क्याम्पिङ चाहिँ भयो। पछि त्यो घुम्ने ठाउँतिर गइयो भने क्या, हिँड्दा बाटोमा यसरी अगाडि चाम्रे बनाउन पनि, नत्र हामी आफै बनाउँछौँ, ठाउँ दिउँ न भन्ने होइन, बनाइभरि
उनीहरूले टट्ट
चट्ट बाटोमा होइन, फेरि यही खाँदा त यही ठिक छ यार।
टक्क प्लास्टिक बोकेर हिँड्ने।
नयाँ सोचै बदलिदिनुपर्छ मान्छेको, चाम्रै बोकेर हिँड्ने खालको। अनि फेरि त्यो अरू खाजा भनेको यो हामीले खाएको जस्तो टिक्दैन पनि त धेरै होइन, एकछिन खायो एकैछिनमा भोक लाग्छ। यति खाइसक्नु चाहिँ अनि भरे फोन बन्द गर्न जाँदा त भिडियो क्लिक नभइरहेको थियो होइन, क्या नमजा हुन्छ होला है।
गरिएको त छ नि है।
गरेको थिएँ, तिमीले टाइम हेरेनौ।
म।
हामी पनि त्यस्तो नाम नचलेकोहरू मात्रै हो कि फेरि यसरी हिँड्ने खानेमा त खुङ्खारहरू हो नि। अरूको धेरै फलोवर्स सब्सक्राइबर के अरे भ्युवर्स होला कि, हाम्रो चाहिँ फेरि छुट्टै छ नि फेरि।
हाम्रो फेरि यहाँ छुट्टै छ फेरि। यो फोहोर चाहिँ यसरी प्याक गर्ने।
यो चाहिँ एउटा हाम्रो चाहिँ छुट्टै ऊ पनि छ, यो प्लास्टिक जन्य चिजहरू चाहिँ। अब यो सकेको पानीको बोतल पनि उतै लगेर डस्टबिनमा।
सबै मान्छे त होइन, अक्सर धेरै मान्छेहरू चाहिँ अब जहाँ खाने त्यहीँ फ्याँक्ने नेपालीको बानी छ।
भात खाइयो हो भाइ हो।
बोतलहरू यसरी यस्तो बनाउने सानो अनि प्याक गर्ने यसरी टक्क यसलाई।
ओ यहाँ त बोतल फुटाएर फालिदिरहेको छ। ल चाहिँ नि हाम्रो आजको खानपिनको कार्यक्रम हुन गइरहेको छ। होइन, अब त अगाइएको मन चाहिँ त्यति हिँडेर चाम्रे खानुको मजै अलग्गै नि हो। कहाँको फ्रुटी र कोक हौ।
फ्रुटी कोकले यति मजा दिलाउँदैन।
टङ्गान चाहिँ नोखेर सक्ने ठाउँमा
हामी चाहिँ जहाँ जहाँ गए पनि यसरी पोको पार्दै आफ्नै स्थानतिर फर्काउने गरे।
डस्टबिनमा लगाइदिने यसलाई चाहिँ होइन, जतासुकै फोहोर नफाल्ने।
डस्टबिनमा लगाइदिने त्यति चाहिँ हुनु पर्यो।